Hello and welcome back to What the Flop. All right, welcome back to What the Flop. Ladies and gentlemen, tonight we do have a one special, very, very special guest. Because life is like a roller coaster ride. So are you guys ready for that roller coaster ride experience? Let's experience it. Let's enjoy. Hello and namaste. You are watching Kantipur TV HD. कार्यक्रमको नाम हो What the Flop. हाम्रो नाम हो मिठाई लाल, हाम्रो बुवाको नाम हो श्री लड्डुलाल, आमाको नाम हो श्रीमती रसमलाई देवी। आहा, ताजा हामी बहुत खुस छु। एक तरोताजा मान्छे जो बहुत पपुलर छ, धेरै पपुलर, हर नेपालीले पुरा आफ्नो दिलमा राखेको मान्छे आज हामी बोलाएछौँ, दिलको ढुकढुकीमा राखेको। तपाईँलाई भनिदिउँ, उहाँ गायक हो, सरी पपुलर गायक हो, सरी भेरी भेरी पपुलर गायक रवि ओड बोलाइरहेछु। सर तपाईँलाई स्वागत छ।
एकदम धन्यवाद।
सर मतलब पुरा चम्किरहनु भएछ
चम्किरहेको छु अब हल्का फुल्का।
हेर्नुहोस् न, तपाईँको जुन छ कि फेस त चम्किरहेछ, ड्रेसअप चम्किरहेछ, त्योभन्दा बढी तपाईँको करियर चम्किरहेछ।
एकदमै सबैको साथ सपोर्टले।
सबैको साथ सपोर्टले म यहाँसम्म आएको छु। मेरो कोड हो 001। यस्तो भन्नुहुन्छ कि जस्तो लागिरहेको थियो।
होइन,
त्यो बानी परेन हजुर तपाईँलाई?
अब नेपालमा
काहीँ मतलब मान्छेहरूसँग भेटभाट गर्दाखेरि पनि हेलो म रवि ओड, भोट गर्नलाई 001 यस्तो केही अहिले पनि केही आउँछ त्यस्तो?
नै पहिले चाहिँ हुन्थ्यो होला सायद, अहिले चाहिँ अब
10 उहाँको कोड नम्बर थियो, तर उहाँले यस्तोसँग गाउनुभयो कि अरू सबैजना बस भइहाल्यो। सर कस्तो लागिरहेछ तपाईँलाई? केही समय त बित्यो, अहिले कस्तो, मतलब हामी तपाईँलाई ताजा ताजा बोलाएन नि, एउटा कुरा याद भएछ, किनभने तपाईँ आउनु भएन, तपाईँ बिजी हुनुहुन्थ्यो।
हजुर एकदमै।
त्यो ताजा ताजामा के हुन्छ कि तरकारी जो हुन्छ सब्जी के हाम्रोमा भन्छ सब्जी, मतलब भल पाकल सब्जीको स्वाद नाद मालुम हो कला, मतलब भर्खर भर्खर तातो तातो सब्जी हुन्छ नि, त तातो तातो मुखमा खाँदाखेरि थाहा हुँदैन कि नुन कति लागेछ, मर्चा कति लागेछ, मसला पुगेछ कि छैन।
हजुर हजुर।
हल्का मतलब तातो तर मुख नपोल्ने तातो खाएपछि मजा आउँछ। अहिले तपाईँ हल्का तातो हुनुहुन्छ नि, पहिला धेरै तातो हुनुहुन्थ्यो, त्यही भएर स्वाद थाहा हुँदैन। अब बताउनुहोस् कस्तो लागिरहेछ?
अब धेरै ठाउँ चाहिँ यो क्वेसन आउँछ होइन। ओभरअल भनौँ न एउटा एकदम सुदूरपश्चिम जहाँ चाहिँ म जन्मिएँ हुर्किएँ,
सुपर,
सुप भन्छ होइन, सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिम, जहाँ चाहिँ धेरै यो हाम्रो छुट्टै भाषा छ, देउडाहरू छ होइन, झाँकीहरू छ, धेरै थुप्रै नाचहरू, त्यो माहौलमा हुर्किएँ। अनि एकदमै त्यो ठाउँबाट चाहिँ अहिले चाहिँ काठमाडौँमा आउँदाखेरि चाहिँ अहिले माया दिइराख्नु भएको छ। अहिले गीतहरू गाउँदैछु अनि सबैजनाले चाहिँ यो एकमुष्ट लागेर चाहिँ भनौँ न एउटा रवि ओडलाई चाहिँ रवि ओड बनाइदिएको छ।
क्या बात, तर त मजा आइरहेछ नि।
एकदमै अहिले चाहिँ
भगवान् कसम एउटा कुरा भन्नु, दिलबाट भन्नुपर्दा मजा आइरहेछ होइन, मजा आइरहेछ, ठिक छ।
एकदमै मजा आइरहेको छ।
म त तपाईँलाई हेरेर त मलाई मजा आइरहेछ, त तपाईँलाई कति मजा आइरह्यो होला
मजा छ भनौँ
होइन? मजा आइरहेछ नि यार, तपाईँ कुराहरू सोच्नुहुन्छ मजा आइरहेछ न, बडा मजा आइरहेछ।
एकदम।
ओके सर, तपाईँ सुदूरपश्चिमको हुनुहुन्छ होइन? हामी पनि सुदूरपश्चिमको भाषा जानेछु के।
ए
हामी गएको थियौँ उता, हाम्रो कारोबार छ कि त्यहाँ, पानीपुरी हामी त्यहाँ पनि सल्टाइहाल्छु कि।
हजुर हजुर। ए त्यहाँ पानीपुरी पनि एकदम फेमस छ, सबै ठाउँ पपुलरै छ।
त त्यहाँ पपुलरै छ नि, बहुत पपुलरै छ। त हामी त्यो यसो हेरेर त के भन्छ कि घाम भयो भने, गर्मी भयो भने, हामी त गर्मी भयो भन्छ नि त, घाम भयो ठन्डो खाने हो भने भन्छ कि, ठन्डो खाने हो।
त्यो मतलब के ठन्डा पिउने हो?
यस्तै भनेको चिसो।
कसरी भन्छ तपाईँ? बडा सुन्दर लाग्छ।
अब
मतलब तपाईँलाई हामी भने बडा गर्मी छ, चिसो खान मन लाग्यो, त यसरी कसरी भन्छ तपाईँ?
हजुरले अब प्यास लाग्यो होइन, चिसो खाने मन छ भन्यो भने अब मैले चाहिँ सोद्धाखेरि चाहिँ तम ठन्डा खाने हौ,
तम ठन्डा खाने हो।
तम खाने हो,
हेर्नुहोस् न, बोल्दैखेरि यस्तो लाग्छ गाना गाएर तम ठन्डा खाने हो,
ठन्डा खाने हौ। यो चाहिँ यस्तै टाइपको।
मतलब हँ खाने हो, हँ खाने हो, खाने हो।
यही भन्छ, खाने हो।
ऊ त्यो केटी बडा राम्रो लागिरहेछ हामीलाई भने के कसरी भन्नु?
त्यो केटी अब मलाई चाहिँ राम्रो लागेको भन्नु पर्दाखेरि चाहिँ त्यो केटी चाहिँ मलाई धेरै मन परेछ,
त्यो केटी चाहिँ मलाई धेरै मन पर्यो, आइ
मन परेछ, अचम्मै मन परेछ, धेरै मन परेछ होइन, यस्तै यस्तै भन्छ,
अचम्मै अचम्मै मन परिरहेको छ, धेरै मन। ओहो गजब गजब।
मन परेको छ।
त त्यहाँ तपाईँ तड्का वड्का खानुभएछ? सुदूरपश्चिममा कोही जानुभएछ भने तड्का बिना तड्कावाला मासु त जेमा पनि तड्का हुन्छ होइन?
अब भनौँ न दालमा तड्का,
दालमा तड्का, मासुमा तड्का, यहाँसम्म कि पानमा तड्का।
मासुमा तड्का, पानमा पनि तड्का है। तपाईँको व्यापार छ उता, तपाईँलाई कस्तो?
हामी गए थिए त्यहाँ। पहिला त मासुमा तड्का खुवाइदियो। सुदूरपश्चिमको मान्छेलाई हामी भन्न चाहन्छु, यो तपाईँको अनुमति लिएर, कि तड्कावाला मासु तपाईँ खानुहोस् आज, त्यसको रिजल्ट भोलि थाहा हुन्छ।
हो एकदम
खाने बेलामा यहाँ जर्छ, त्यसपछि कहाँ कहाँ जर्छ हामी भन्न सक्दैनौँ। त्यो तड्का हो, तड्काले बहुत काला काम गर्छ। त्यो यो सब तड्का भइरहेको थियो, पानमा पनि तड्का। बाफ, खैर ठिकै छ। सर कुनै गाना हामीलाई सिकाउनुहोस्। तपाईँ जस्तो गानु हुन्छ नि त्यसको सबैभन्दा
बेस्ट।
झुर भर्सन हामी गान्छौँ।
अब तपाईँलाई सिकाउने भनेपछि होइन, मैले चाहिँ भनौँ न अब अहिले चाहिँ भनौँ न दुई कौडीको बुद्धि छैन केलाई चारा दामा गर्छौ, मेरो चाहिँ भनौँ न होइन होइन त्यस्तो होइन।
कुनै गाना? त्यो तपाईँ हामीलाई गाली दिइरहनु भएछ के?
अब यो चाहिँ
मतलब दुई कौडीको बुद्धि छैन, चार धाम गर्छु, तपाईँ भन्नु के खोज्नु भएको? यो त सत्य, यो सत्य कुरा हो।
यो गीत चाहिँ होइन, यो
यो त हाम्रो बारेमा सत्य कुरा हो। दुई कौडीको बुद्धि छैन, चार धाम गर्छु भने ठिकै छ। यस्तो लागिरहेछ हाम्रो बारेमा गाना बनाउनु भएछ।
यो चाहिँ केटा र केटीको ठट्यौली टाइपको सङ, हाम्रो आदरणीय दाइ इट्टा गरे दाइ भन्नुहुन्छ होइन, उहाँको नाम चाहिँ इट्टा गरे क्या।
को इट्टा घरे? किन इट्टा घरे भएको छ?
अब उहाँ चाहिँ थाहा छैन, उहाँलाई चाहिँ सोध्नु पर्ला, इट्टा घरे भनेर चाहिँ उहाँलाई चिनिन्छ होइन, बेनुप्रसाद मैनाली भन्नुहुन्छ खास चाहिँ। अनि
इट्टा घरे।
हाम्रो भीम बिसी दाइले चाहिँ म्युजिक दिनुभयो र उदयराज पौडेलले चाहिँ यसलाई एरेन्ज गर्नुभयो। अनि
सुन्नु न एउटा कुरा, अब म्युजिक भिडियो नदेखानु होला के, बुझ्नु भएन? गाना हामीलाई सिकाउनु।
अब चाहिँ सिकाउँछु म, तपाईँ सुन्नु होला होइन हल्का, अनि त्यसरी म यसरी गाउनु भन्छु, तपाईँ गाउनु होला।
हल्का।
अन्तिमपल्ट भन्छु हेर कान खोलेर सुन माया,
अन्तिमपल्ट भन्छु, कान खोलेर सुन।
भन्छु हेर सुन माया। ल
यो गाना लिरिक्समा हामीलाई चित्त बुझेन।
हो
कान खोलेर सुन्छु माया भने त के ढक्नी लगाएछ? त कसरी कान खोल्ने?
मायाले
यसमा तालचा लागेको हुन्छ, ढक्नी लगाउँछ, यसमा चुकु लुको लगाएछ, यो कुरा कि यस्तो छ। अब कान खोलेर सुन, यो कुन हो?
ला अब यस्तो कि
कान मतलब कसरी खोल्ने? तपाईँ आफ्नो कान खोलेर देखानु, देखानु आफ्नो कान खोलेर।
यस्तो
यो लिरिक्स मतलब हामी हेर्नुहोस्, हामी बकलोल मान्छे हो, हामी बागडबिल्ला मान्छे हो, हामीलाई कुरै कुरा बुझ्दैन।
हो
हामी श्री त्रिभुवन महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालयमा पढेको, जहाँ अङ्ग्रेजी पनि नेपालीमा सिकाउँथ्यो।
है।
त यो कुन गाना हो कि कान खोलेर सुन?
उसको चाहिँ अब कान चाहिँ के भएको होला होइन भित्र चाहिँ
त कानगुजी वनगुजी निकाल्नु भन्नुहोस्, सफा गर्नु भन्नुहोस्, त कान सफा गरेर सुन यो हुन्छ। कान खोलेर सुन यो कुन भयो?
कान
यो मिल्छ कि आँखा खोलेर हेर, किनकि आँखा बन्द गर्नु मिल्छ। कान कसरी? यसमा ढकनी छ, त्यही ओके ठिक छ, गाना हामी गान्छौँ, त्यही पनि चित्त बुझेछ लिरिक्स, त्यही पनि हामी गाना कुन भनौँ?
छैन है। ल अब गाउनु होला है त।
यो पनि भन्नु छ।
यो नोट लाउनु पऱ्यो नि त।
नोट कति रुपियाँको? यो तपाईँहरूको गानामा यो मलाई यो कुरा बुझ्दिनँ, तपाईँहरू साब मागी किन रहनुहुन्छ?
माघी भन्नाले
किन मागिरहनुहुन्छ तपाईँ? गाना गाउँदा भन्छ कि बी माइनर देऊ, ए माइनर देऊ, डी माइनर देऊ, जेड माइनर, ए मागे मागे गीत किन गानु? खुरुखुरु गाने छैन,
खुरुखुरु अब यस्तो हुन्छ, जस्तै सबै
फटाफट गाने नि। हामी मागेछौँ, हामी मागेछौँ, हामी तपाईँ जे दियो त्यही गाइदिएछौँ। ल ठिक छ, सुरु गर्नु।
हो, त्यही पनि हो।
तर माग्नु किन हुन्छ? होइन यो बताउनु सिधै गाउँ।
अब चाहिँ नमाग, अब सिधै गाउने ल। अन्तिमपल्ट भन्छु हेर,
अन्तिमपल्ट अन्तिम, अरे यार गाना दिनु न।
भन्छु ल,
अन्तिमपल्ट भन्छु हेर,
कान खोलेर सुन माया।
कान खोलेर सुन माया।
क्या दामी आवाज छ है तपाईँको पनि।
ठिक छ।
अब एकचोटि भन्नु पऱ्यो क्या। अन्तिमपल्ट भन्छु हेर, कान खोलेर सुन माया,
अन्तिमपल्ट भन्छु हेर, कान खोलेर सुन माया।
तयार छौ कि छैनौ क्यार बेहुली हुन माया, तयार छौ कि छैनौ क्यार बेहुली हुन माया।
तपाईँ एउटा कुरा, पहिला त तपाईँ कान खोलेर सुन भन्नुभयो, त्यो बिचरा केटी जबरजस्ती सुनिरहेछ, जब सुन्न थाल्यो त तपाईँ एकैचोटि बिहाको प्रपोज हानिदिनु भयो। लभ अप गर्नुहोस्,
यस्तो छ अब अहिले चाहिँ लभमा त्यति शुद्धता भएन होइन।
विश्वास लागेन? बाफरे। सर एउटा कुरा sir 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 होइन सर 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 ठिक छ, शुद्धता छैन त त्यसमा कुनै हालिदिनु होला, त्यो भइहाल्यो।
भन यस्तो कि नै मतलब यस्तो, मतलब त्यस्तो नराम्रो भनेको होइन कि।
सर सर सुन्नु न, तपाईँ चर्चा हुनुहुन्छ, राम्रो गायक हुनुहुन्छ, राम्रो मान्छे हुनुहुन्छ, संस्कारी हुनुहुन्छ, हेर्दा पनि च्याप झम्किरहनु होइन है, गर्लफ्रेन्ड
होइन त्यस्तो चाहिँ छैन अहिलेसम्म नै, त्यस्तो केही छैन अहिले भनौँ न।
न झुट्टा नबोल्नु न, कसम
अब
मतलब भाइ कसम खाएर भन्नुहोस्, हातमा हात राखेर भन्नुहोस् कि तपाईँको गर्लफ्रेन्ड छैन।
नै यस्तो यस्तो गरौँ न, यस्तो छैन भने सकियो
होइन होइन, भाइ कसम खाएर भन्नुहोस्।
के यस्तो ला नै त्यस्तो छैन अब
रवि हामीलाई दाइ भनेछ नि, त्यही भएर ठिकै छ।
नै त्यस्तो छैन भने।
गजब गजब, ठिक छ ठिक छ, गजबको गजबको कुरा।
अहिलेको जमाना धेरै फास्ट भइसकेछ। एकैचोटि केटीलाई भन्यो कि अन्तिमपल्ट मात्र भन्छु होइन, कान खोलेर सुन, तयार छौ कि छैनौ बेहुली हुनमा
हो त बेहुली हुने हो भने हामी आन्छु, होइन भने छोड भाइ, टाइम पास गर्दिनँ।
आउँछ नत्र आउँदैन, छोडिदियो, टाइम पास छैन हामीसँग भन्ने टाइप भनिसकेँ मैले।
त त्यो भनिसक्नुभयो तपाईँ, तपाईँको छ गर्लफ्रेन्ड।
ए छैन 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 त्यस्तो।
सर सर हामी भने सर एउटा कुरा सर, तर यो चर्चामा आउनुभन्दा अगाडिको रवि ओड कस्तो थियो?
पहिलाको अब रवि ओड चाहिँ भनौँ न एकदमै यो क्षेत्रलाई लिएर एकदम चिन्तित, अनि घर परिवारमा चाहिँ सिङ्गिङ, पहिला चाहिँ म डान्स पनि सिकाउँथेँ। सिङ्गिङ चाहिँ मैले सानैदेखि स्टार्ट गरेँ होइन, भनौँ सानैदेखि हिन्दी गीतहरू गाउने, नेपाली गीतहरू गाउँदाखेरि अब ठुलो दाईहरूले चाहिँ ल है यसले गीत राम्रो गाउँछ भन्ने टाइपको हुन्थ्यो। त्यसपछि गीतहरू गाउँदा गाउँदै धेरै गीतहरू गाइसकेको थिएँ भनौँ न, अरू आर्टिस्टहरूको, अरू आदरणीय भनौँ न नारायण गोपाल अनि थुप्रै अरू आर्टिस्टहरूको गीतहरू गाउँदा गाउँदा नै हुर्किएँ, बढेँ। अनि त्यसपछि चाहिँ एउटा प्लेटफर्मको लागि खोजेँ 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 एकदमै खोजेँ। अनि त्यसपछि बिस्तारै बिस्तारै धेरै म यसको यो क्षेत्रलाई चाहिँ लिएर मध्यपश्चिममा पनि गएँ होइन।
कहाँ कहाँ भौतारिनु हो त्यो प्लेटफर्ममा?
मध्यपश्चिम छ प्रदेश आइडल, अनि लोकल हाम्रो उतापट्टिको सुदूरपश्चिम आइडल भयो, अनि एक्ल्याब सिङ्गिङ कम्पिटिसन भयो, यस्तो धेरै सिङ्गिङ रियालिटी सोहरू भिडियो
कामको सिलसिलामा, किनभने गाएर त गाह्रो थियो नि त, तपाईँ त्यो पुलिस उलिसमा पनि भर्ना हुनुभयो?
एकदमै एकदमै। ए म चाहिँ मेरो चाहिँ भनौँ न स्ट्रगल एउटा अचम्म टाइपको भनौँ, एउटा पुवर भनौँ न। अब मेरो बुवा चाहिँ अब इन्डियामा काम गर्नुहुन्थ्यो। एउटा घरको जेठो छोरो भइसक्यो भने उसको टाउकोमा धेरै कुराहरू हुन्छ। म पछि पनि दुईवटा भाइ अनि एउटा बहिनी छ, अनि मेरो चाहिँ दिदी छ एउटा। अब भनौँ दिदीको विवाह भइसकेको थियो। तर अब म चाहिँ एउटा आफ्नो बनाउने कि आफ्नो करियर बनाउने कि, अनि करियर बनाउनको लागि जुन किसिमको पैसा चाहिन्थ्यो होइन, अब भनौँ न अब रोकडा पैसा भनौँ त्यो चाहिन्थ्यो।
पैसा।
त्यो हिसाबले चाहिँ आफ्नो जुन ड्रिम हुन्थ्यो, जस्तै म चाहिँ पैसा लगाएर कुनै एल्बम निकाल्न सक्थेँ कि होइन, या यो पैसा लगाएर मतलब मसँग एकचोटि त यस्तो पनि भएको थियो कि 500 रुपियाँ नभएर मैले एउटा सो चाहिँ मतलब त्यहाँको लोकल सो चाहिँ मैले फर्म भर्ने पैसा पनि नभएर पनि मैले त्यो पैसै फर्मै भरेको थिएन होइन। धेरै स्ट्रगल गरेर सङ्घर्ष गरेर यहाँसम्म आइपुगेँ। यस्तो लाग्छ त्यो सङ्घर्ष सम्झिँदाखेरि चाहिँ अहिले चाहिँ भनौँ न एउटा त्यतिखेर चाहिँ मैले केही ब्याकअप लिएर भनौँ न, अब म पछाडि नै हटेको भए, आफ्नो ड्रिममा अडिग नरहेर पछाडि नै हटेको भए सायद अहिले म यहाँ पुग्दैन थियो होला।
क्या बात, क्या बात सर। तर जिन्दगी हो, जिन्दगी रविजी एउटा कुरा भनौँ सर, जिन्दगी साइकल हो क्या, जबसम्म चल्छ ब्यालेन्समा रहन्छ, जहाँ रोकिन्छ ढलिहाल्छ। त्यही भएर जिन्दगी चलिरहनु पर्छ क्या, है जिन्दगी चलिरहनु पर्छ। त्यो सर एउटा कुरा बताउनुहोस्, अब माताश्रीलाई सत सत नमन, पिताश्रीलाई सत सत नमन कि यस्तो होनार बच्चा पाउनुभएछ, नेपाल साङ्गीतिक क्षेत्रमा एउटा नक्षत्र बनेर उहाँ आउनुहुन्छ, यो पक्का कुरा हो। तपाईँहरूलाई सत सत नमन। सर एउटा कुरा, तपाईँ नेपाल आइडल हुनुभयो, विदेशको प्रोग्राम, बड्का प्लेन, ठुलो प्लेन, च्वाक एयर होस्टेस, कस्तो लाग्यो?
फर्स्ट टाइम चाहिँ यस्तो भयो कि बाबा अहिले चाहिँ ठुलो एकदमै एकदम वाउ टाइपको फिल क्या एकदम, अब त म पनि
प्लेन चढ,
प्लेन चढेछु भन्ने टाइपको फिल भयो होइन।
क्या बात। खैर गजब सर, तपाईँको उत्कृष्ट जीवनको लागि हामी शुभकामना दिन चाहन्छु। जिन्दगी बडा सुखमय बितिरहेछ तपाईँको, अझ बितोस्।
हजुर एकदमै
लेडिज एन्ड जेन्टलम्यान, हेर्नुहोस् सङ्गीत क्षेत्रको नक्षत्र हामी रवि ओडसँग कुराकानी गरेँ। आज उहाँको प्रस्तुतिले हामीलाई पनि नमन गर्न महसुस गराएको छ कि उहाँको पिताश्री, उहाँको माताश्री सबलाई नमन गर्न चाहन्छु, सुदूरपश्चिमलाई नमन गर्न चाहन्छु। माटोको खुसबु लिएर आउनुभएको छ, त उहाँलाई धेरै धेरै नमन। उत्तर उत्तर प्रगतिको हामी कामना गर्छौँ तपाईँको, र जिन्दगीमा के छ कि जो धरातलसँग टिकेर बस्छ नि, बस त्यही मान्छे हो।
एकदम
किनकि हामी सर तपाईँलाई भनिदिउँ क्या, चरा जतिकै उडोस् आकाशमा, धरतीमा टेक्नु त पर्छ।
पर्छ एकदम
प्लेन जतिकै उडोस् आकाशमा, ल्यान्ड त गर्नुपर्छ।
एकदमै।
जो ल्यान्ड गर्दैन त उडे उडे भइहाल्छ। सबलाई भन्छु सब धरातलमा टिकेर बस्नु होला। त्यही भएर भन्छु हामी, हाम्रो नाम मिठाई लालु, हाम्रो बुवाको नाम श्री लड्डुला, आमाको नाम श्रीमती रसमलाई देवी, पढेको स्कुल श्री त्रिभुवन महावीर प्रसाद रघुवीर राम माध्यमिक विद्यालय। ओके, विचार गर्नु होला, आफ्नो पहिचान कायम राख्नु। Okay, thank you very much sir. अब जाँदा जाँदै तपाईँलाई चिनाएको गाना फेवातालमा साइली सुनाइहाल्नु। आहा, रेडी?
फेवातालमा साइली डुङ्गा सलला, सम्झनामा तिम्रो तस्बिर झलला, सेती नदी साइली बग्यो सलला, सम्झनामा तिम्रो तस्बिर झलला, सम्झनामा तिम्रो तस्बिर झलला।
क्या बात हो। Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो। सब्सक्राइब गर्नु होला।